चाहिँदै चाहिँदैन हामीलाई सल्भ गर्नको लागि, होइन? सर फिजिक्समा त मेरो के अरे दुईवटा क्वेसन उम्किहाल्यो, म त टप्पर हुँ। अरे फिजिक्समा तिमीहरू पाँचवटा क्वेसन उम्काउँ, कसैले केही फरक पर्ने बेला छैन। 45 स्कोर गर न, तिमीहरू टप्पर हुन्छौ। सर मैले फिजिक्समा 45वटा क्वेसन मिलाएँ, त्यही पनि मैले इक्जाम टप गरिनँ, इक्जाम सकिसकेपछि मलाई भन्न आउनु। फिजिक्समा 45 स्कोर गर न, तिमीहरू टप गर्छौ, इक्जाम टप्परै हुन्छौ। 45 स्कोर गरेछ भने पाँचवटा क्वेसन त एक्स्ट्रा सोध्न पाइहाल्छ नि, होइन? पाँचवटा क्वेसन बनेन, त्यसमा किन टाउको दुखाउने? दुई चारवटा क्वेसन हुन्छ जुन चाहिँ बन्दैन तिमीहरूको इक्जाममा, अभियसली बन्दैन, होइन? कुनै कुनै क्वेसन नयाँ सोध्दैला, कुनै कुनै आइआइटी लेभलको सोध्दैला, हामीलाई मतलब छैन। त्यो पाँचवटा गाह्रो क्वेसन आउँछ भनेर तिमीहरूले सबै च्याप्टरको गाह्रो गाह्रो क्वेसन्सहरू प्र्याक्टिस गर्छौ। गाह्रो गाह्रो क्वेसन प्र्याक्टिस नै नगर है। तिमीहरूले प्रायः नेमको मोडुलबाट क्वेसन्सहरू सल्भ गरिरहेको हुन्छौ, त्यहाँ मोडुलमा पनि धेरै क्वेसन्सहरू कति कति हुन्छन् जुन चाहिँ धेरै गाह्रो हुन्छन्। प्रायः चाहिँ तिमीहरूले हेऱ्यो भने बिपिकेएचएस 2009मा सोधेको क्वेसन्सहरू चाहिँ एकदमै गाह्रो हुन्छ। मलाई स्टुडेन्ट्सले पठाइरहेको हुन्छ, सर यो क्वेसन सल्भ गरिदिनु भनेर, म सिधै नाइ भनिदिन्छु, सल्भ त गरिदिन्छु अनि सल्भ गरेर बुझाइ पनि दिन्छु, तर तिमीहरूले नबुझ भनेर भनिदिन्छु स्टुडेन्ट्सहरूले चाहिँ। गाह्रो क्वेसन बुझेर नाम कहिले पनि निस्किने वाला छैन। एक्जाममा तिमीहरूले सजिलो क्वेसन बिगाऱ्यो भने नाम पक्का निस्किँदैन। तिमीहरूले यो क्वेसन चाहिँ बिगाऱ्यो भने नाम त पक्का निस्किँदैन, गाह्रो क्वेसन होइन यो। केही क्वेसन्सहरू हुन्छन् यत्रो लम्बावाला हुन्छन्, आइआइटी लेभलको क्वेसन्सहरू एउटा दुईवटा हालिदिन्छन् होइन, इक्जामिनरले पनि कम्पिटिसन गराउनु एउटा दुईवटा क्वेसन हालिदिन्छन्। त्यस्तो क्वेसन्सहरू प्र्याक्टिस नगर्ने भन्दछु। फिजिक्समा 45 मार्क्सको क्वेसन एकदमै सिम्पल आउँछ, पास्ट क्वेसन्स आउँछ, रिपिटेड आउँछ, त्यही क्वेसन्सहरू प्र्याक्टिस गर्ने, नाम निकाल्ने। चार पाँचवटा क्वेसन गाह्रो भइहाल्छ, गाह्रो क्वेसनको तर्फ लागेर इन्डियन बुक्सबाट क्वेसन्सहरू प्र्याक्टिस गरेर यत्रो हेभी हेभी गरेर केही नै गर्नु पर्दैन है त। सिम्पल सिम्पल क्वेसन्सहरू प्र्याक्टिस गरेर एभ्री च्याप्टरमा there are limited number of things जुन चाहिँ तिमीहरूले बुझ्नुपर्ने हुन्छ, त्यो कुरा म भनिदिइरहेको छु। फिजिक्समा त कुन च्याप्टरमा तिमीहरूले के कुरा बुझ्नुपर्छ भनेर चाहिँ, अनि के को टेन्सन। तिमीहरूको यदि मोडल इक्जाममा फिजिक्समा स्कोर कम आइरहेको छ भने त।